नेतृत्व छान्नु होला। यसमा कसैको पनि दबाव हुनेवाला छैन, झन् बाघका तर्फबाट दबाव हुनेवाला छैन। र म बैतडीको बालेन्द्र पनि भन्थे, आज देशको बालेन्द्र भ्रष्टाचारीहरूलाई पाइ पाइ हिसाब लिन पछि परिराख्नु भएको छ। एक दिन केन्द्रको धक्का बैतडी र कुना काप्चामा पनि परेर पनि भ्रष्टाचारीहरूको अन्त्य हुनेछ र यी जेलमा जान तयार हुनेछ भन्ने खबर गरिदिनुहोस्। आज यो क्षेत्र कुनै पनि भ्रष्टाचारी अब मुक्त हुनेवाला छैन। यो देश तपाईहरू भ्रममा नपर्नु होला। आर्थिक अवस्था जर्जर भएको अवस्थामा मेरो साथीहरू पनि भन्दै थिए बैतडीमा त बजेट कमायो भन्दै थिए, फेसबुकको त कुरै नगरौँ, अवस्था नाजुक छ तर ब्यालेन्स मिलाएर आएको छ। तमाम कुरा छन्, सेती प्रोजेक्टको कुरा छ, महाकालीका कुरा छन्, करिडोरका कुरा छन्। नातिन होला सुदूरपश्चिम अब दूर नै पर्यटनका पथहरू सुरुवात भइसकेको छ। प्रशस्त सम्भावना बोकेको सुदूरपश्चिमलाई अब यो देशको आर्थिक उन्नति गर्नका लागि सुदूरपश्चिमको विकास जरुरी छ। यो देश पाल्ने क्षमता यही भित्र छ, हामीसित छ। जहाँ प्रशस्त नदीनाला छन्, जहाँ प्रशस्त सम्पदा छन्, जहाँ प्रशस्त पर्यटकका सौन्दर्य क्षेत्र छन्।